Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्पेनमा corona virus कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 832 जनाको मृत्यु भएको छ। यो भाइरसका कारण स्पेनमा एकै दिनमा मृत्यु भएको अहिलेसम्मकै यो धेरै सङ्ख्या हो। शनिबार मध्याह्नसम्म 5694 जनाको मृत्यु भएको स्पेनको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। कुल सङ्क्रमितको सङ्ख्या 72,248 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,189 नयाँ सङ्क्रमित थपिएका छन्। त्यो अघिल्लो दिनभन्दा 12.7% बढी हो। 4,875 जनाको आइसियुमा उपचार भइरहेको छ भने 12,285 जना पूर्ण रूपमा निको भएका छन्। स्पेनमा सबैभन्दा बढी प्रभावित क्षेत्र राजधानी म्याड्रिड हो। म्याड्रिडमा मात्र 2,727 जनाको मृत्यु भएको छ। यो कुल मृत्यु हुने सङ्ख्याको 48% हो। राजधानीमा 21,520 सङ्क्रमित भेटिएका छन्। म्याड्रिडमा बढी प्रभावित क्षेत्र क्याटालोनिया हो। यो क्षेत्रमा 1,070 जनाले ज्यान गुमाएका छन्। 14,263 जना सङ्क्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो क्षेत्रमा 3 देखि 4 हजारसम्म नेपालीहरू बसोबास गर्ने ठानिएको छ। हालसम्म 4 जना नेपालीलाई सङ्क्रमण देखिएको छ। नेपालीहरूको बसोबास रहेको पाइस भास्को तेस्रो बढी प्रभावित क्षेत्र हो। यो क्षेत्रमा 5,136 जना सङ्क्रमित भेटिएका छन् भने 221 जनाको मृत्यु भएको छ। स्पेनमा झन्डै 10,000 नेपाली रहेको नेपाली समाजका अगुवाहरूले बताउँदै आएका छन्।